भव्यताका साथ मनायो राष्ट्रिय धान दिवस। किसानका लागि हर्ष न विस्मत। कहिलेसम्म पीडा सहने किसानले? एक वर्षमा 35 अर्बको धान चामल आयात हुने अनुमान। धान चामलमा किन बढ्दैछ परनिर्भरता? 21औं राष्ट्रिय धान दिवस र किसानका पीडा विशेष, द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, नेपाली किसानहरूले 15 असारको दिनलाई सनातनदेखि नै विशेष चाडका रूपमा मनाउँदै आएका छन्, किनकि 15 असार धान खेतीसँग सम्बन्धित छ। नेपालको मुख्य बाली भनेको धान नै हो। नेपाली किसानको आम्दानीको मुख्य स्रोत पनि धान नै हो। देशको अर्थतन्त्रको मुख्य मेरुदण्ड पनि धान नै हो। नेपाली किसानको यो मौलिक चाडलाई सरकारले 2 दशक अघिदेखि राष्ट्रिय मान्यता दिएको छ। 2061 सालमा तत्कालीन सरकारले असार 15लाई धान दिवस घोषणा गरेको हो। त्यसयता हरेक वर्षको असार 15 गते सरकारी स्तरमा नै भव्यताका साथ धान दिवस मनाउने गरिएको छ। धान दिवसको दिन राष्ट्र प्रमुख तथा सरकार प्रमुखले समेत खेतमा गएर बाउसे गर्ने तथा धान रोप्ने चलन छ। हरेक वर्ष धान दिवसका दिन विशेष नारा समेत तय गरिन्छ, तर त्यो नारा कहिल्यै कार्यान्वयन नहुने विडम्बना यथावत छ। धानको उत्पादन खासै बढ्न सकेको छैन। धान खेती गर्ने किसान धमाधम पलायन भइरहेका छन्। विदेशबाट धान चामल आयात गर्ने क्रम हरेक वर्ष बढ्दो छ। त्यसैले धान दिवस कर्मकाण्डका रूपमा मात्रै सीमित हुने गरेको टिप्पणी सर्वत्र सुनिने गरेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ धान दिवसले सम्बोधन गर्न नसकेको नेपाली किसानको पीडाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
भव्यताका साथ मनायो राष्ट्रिय धान दिवस। किसानका लागि हर्ष न विस्मत। कहिलेसम्म पीडा सहने किसानले? एक वर्षमा 35 अर्बको धान चामल आयात हुने अनुमान। धान चामलमा किन बढ्दैछ परनिर्भरता? 21औं राष्ट्रिय धान दिवस र किसानका पीडा विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपालको मुख्य अन्नवाली धान हो। नेपालको अर्थतन्त्रमा धानको योगदान करिब 8 देखि 10% रहेको अनुमान छ। आर्थिक रूपले मात्रै होइन, धार्मिक तथा सांस्कृतिक रूपले पनि नेपालमा धानको महत्त्व उच्च छ। नेपाल कृषि प्रधान देश हो, तर नेपालको शासन सत्ता भने निकै लामो समयसम्म गैर किसानका छोराहरूले चलाउँदै आए। किसान भनेको शासित वर्ग हो भन्ने मान्यता नेपाली समाजको भित्री तहसम्म जरो गाडेर बस्यो। तर गणतन्त्र स्थापना भएपछि नेपालको शासन सत्ताको बागडोर किसानका छोराछोरीको हातमा पुगेको छ। तर किसानको अवस्था भने जिउका त्यौँ छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ 21औं धान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल तथा प्रधानमन्त्री प्रचण्डको सहभागिताका सन्दर्भमा छोटो चर्चा।
भव्यताका साथ मनायो राष्ट्रिय धान दिवस। किसानका लागि हर्ष न विस्मत। कहिलेसम्म पीडा सहने किसानले? एक वर्षमा 35 अर्बको धान चामल आयात हुने अनुमान। धान चामलमा किन बढ्दैछ परनिर्भरता? 21औं राष्ट्रिय धान दिवस र किसानका पीडा विशेष, द न्यूज रिभ्यू। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ शनिबार 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव देशभर मनाइएको छ। धान दिवसका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा रोपाई गरिएको थियो। राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाई कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल सहित सहभागी भएका थिए। राष्ट्रपति पौडेलले बाउसे गर्नुभएको थियो भने प्रथम महिला सविता पौडेलले धान रोप्नु भएको थियो। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार मेसिनद्वारा धान रोपेर 15 असार मनाउनु भएको छ। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 का अवसरमा चितवनमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले धान मेसिनबाट धान रोप्नु भएको हो। धान रोपाएपछि कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले धानको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न जलवायु मैत्री प्रविधिको अनुसन्धान, विकास र प्रसारमा सरकारको प्राथमिकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले गत वर्ष पनि मलको धेरै हाहाकार नभएको दावी गर्दै उहाँले यस वर्ष पनि मलको आवश्यक व्यवस्था हुन प्रतिबद्धता जनाउनुभयो।
आज त हामी राष्ट्रिय धान दिवसको उपलक्ष्यमा यहाँ केन्द्रित छौँ। हामीले कृषि दशक घोषणा गरेका सन्दर्भमा यहाँ केन्द्रित छौँ र मैले खेतीबालीको विकासको निम्ति अनिवार्य तत्त्वहरूमध्ये एउटा र महत्त्वपूर्ण सिँचाइको कुरा हो। सिँचाइ सुविधा चितवनवासी जनतालाई प्राप्त होस् भन्नको निम्ति मैले गरेको पहल पूर्णबहादुरजीले बताइदिनु भयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। अहिले प्रदेशको मुख्यमन्त्रीजीले पनि नारायणी लिफ्टका सन्दर्भमा आफ्नो ध्यान गएको र बजेट छुट्याएको कुरा पनि गर्नुभयो, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। समग्र जिल्लाको विकासको, सिँचाइको विकासको निम्ति त्रिशुली नदीलाई टनेलबाट शक्तिखोर निकाल्ने बारे पनि अहिले सरकारको विभिन्न स्तरमा छलफल चलिराखेको छ। त्यो भयो भने त्यसले धेरै चिज गर्न सक्छ। यहाँहरूलाई थाहा छ, मैले भर्खरै सुनकोशी मरिन डाइभर्सनको झन्डै 13 किलोमिटरभन्दा लामो टनेलको ब्रेक थ्रु गरेँ। हुन त ब्रेक थ्रु नागढुङ्गा टनेलको पनि भयो, अर्को एउटा टनेलको पनि भयो, अरू थर्डको। तर चितवनमा पनि त्यो सम्भावना छ, त्यसबारे पनि छलफल चलिराखेको छ। दोस्रो चाहिँ आवश्यक तत्त्व मल नै हो। मलको उचित व्यवस्थापनले मात्रै उत्पादन वृद्धिलाई मद्दत गर्न सक्छ। त्यसमा पनि नेपाल सरकारको गहिरो ध्यान छ। अहिले मलको कमी हुन नदिनको निम्ति धेरै मेहनतपछि अब मल आउँदैछ, तर त्यो मल आइसकेपछि पनि वितरण प्रणाली व्यवस्थित भएन भन्ने जनगुनासो पनि मैले सुनेको छु। त्यो वितरण प्रणालीलाई व्यवस्थित गर्ने हो भने गत साल पनि मलको धेरै हाहाकार भएको होइन, मल आवश्यक मात्रामा व्यवस्था गरिएकै हो र यस वर्ष पनि मलको व्यवस्था हुन्छ, त्यो पनि एउटा तत्त्व हो भने बिउ बिजन, उचित बिउ बिजनको विकास पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
यो वर्ष झण्डै 14 लाख हेक्टर क्षेत्रमा धान रोपाई हुने सरकारी अनुमान छ। धानको उत्पादन बढाउन किसानलाई मनसुनले साथ दिनुपर्छ। त्यसैले आवश्यक रासायनिक मल र प्रविधि पनि सहज रूपमा पाउनुपर्छ। तर सरकारले मलको अभाव नरहेको बताए पनि किसानले पर्याप्त रूपमा पाउन नसकेको गुनासो गरेका छन्। सीमा क्षेत्रका कतिपय किसानले भारतबाट मल किनेर धानको रोपाई गर्दैछन्। भारतबाट मल भित्राउन सहज भने छैन। एकातिर सीमा सुरक्षा बलले रोक्ने, अर्कातिर महँगो तिर्नुपर्ने बाध्यता छ। वर्षेनी मुख्य बाली धानसहित अरू खेतीका लागि झण्डै 6 लाख मेट्रिक टन मल आवश्यक पर्छ। प्रचारात्मक कार्यक्रम गरी धान दिवस मनाउन थालिएको 21 वर्ष पुगेको छ, तर धानको अपेक्षित उत्पादन बढ्न सकिरहेको छैन। जलवायु परिवर्तनको असरका कारण कहिले लामो खडेरी र कहिले धेरै ठूलो वर्षा हुने गरेको छ। पानीका मूलहरू सुक्न थालेका छन्। उन्नत जात, प्रविधि, मलबिउ तथा सिंचाईको सुविधा विस्तार हुन सकेका छैनन्, जसका कारण धानको उत्पादन बढाउन चुनौती थपिएको छ। समुद्री सतहबाट तराईमा 60 मिटरदेखि 2050 मिटर अग्लो स्थान जुम्लाको छुमचौरसम्म नेपालमा धानको खेती गरिन्छ। संसारकै सबैभन्दा उचाइमा धान फलाउने देश भनेर नेपाल चिनिने गरेको छ। धान उत्पादनका लागि विशिष्ट किसिमको भौगोलिक विविधता भए पनि दक्षिण एसियाली मुलुकमै धानको उत्पादकत्व भने नेपालमा सबैभन्दा कम छ। किसान समक्ष उन्नत बिउदेखि आधारभूत कृषि सामग्री पुर्याउन नसक्दा हाम्रो उत्पादकत्व बढ्न नसकेको हो। प्रति हेक्टर 5 टन फलाउन सके मात्र पनि आयात कम गर्न सकिने कृषि अर्थशास्त्रीहरूको भनाइ छ। भव्यताका साथ मनायो राष्ट्रिय धान दिवस। किसानका लागि हर्ष न विस्मत। कहिलेसम्म पीडा सहने किसानले? एक वर्षमा 35 अर्बको धान चामल आयात हुने अनुमान। धान चामलमा किन बढ्दैछ परनिर्भरता? 21औं राष्ट्रिय धान दिवस र किसानका पीडा विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, कुनै बेला नेपालले वार्षिक 2 करोडभन्दा धेरैको धान निर्यात गर्ने गरेकोमा अहिले त्यो इतिहास मात्र बनेको छ। नेपाल धान चामल आयात गर्ने देशको सूचीमा छ। कृषि विभागका अनुसार पछिल्लो 11 महिनामा 21 अर्ब 13 करोडको धान चामल आयात भएको छ। त्यसमध्ये 88 करोडको धानको बिउ मात्र आयात भएको छ।
गत वर्ष 33 अर्बको आयात भएको थियो। यस्तो विडम्बनापूर्ण अवस्था हुँदाहुँदै पनि ठोस कदम चाल्न राज्यले सकिरहेको छैन। तर कर्णप्रिय भाषण तथा प्रचारमा भने हाम्रो देशका नीति निर्माताहरू सबैभन्दा अघि छन्। त्यसमा पनि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डको भाषण तथा सन्देश त निकै कर्णप्रिय छ। प्रधानमन्त्री प्रचण्डले चितवनको सौराहास्थित बछुलीमा मेसिनबाट धान रोप्नु भएको भिडियो तथा फोटोलाई सामाजिक सञ्जालमा विभिन्न कोणबाट व्याख्या तथा विश्लेषण गरिएको छ। तामझामका साथ देखावटी रूपमा धान दिवस मनाउनु भन्दा धान उत्पादन कृषकलाई प्रोत्साहन गर्ने कदम सरकारले चाल्नुपर्ने सुझाव धेरैको छ। किसानका छोराहरू राष्ट्रपति र प्रधानमन्त्री भएकोमा नेपाली किसानले सैद्धान्तिक रूपमा गर्व गर्ने ठाउँ पाएका छन्, तर व्यावहारिक रूपमा भने किसानका पीडा सम्बोधन हुन सकेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
भव्यताका साथ मनायो राष्ट्रिय धान दिवस। किसानका लागि हर्ष न विस्मत। कहिलेसम्म पीडा सहने किसानले? एक वर्षमा 35 अर्बको धान चामल आयात हुने अनुमान। धान चामलमा किन बढ्दैछ परनिर्भरता? 21औं राष्ट्रिय धान दिवस र किसानका पीडा विशेष, द न्यूज रिभ्यू।
राष्ट्रिय धान दिवस अर्थात् असार 15 को अवसरमा यसपटक सरकार प्रमुख पुष्पकमल दाहाल प्रचण्डले गृह जिल्ला चितवनमा रोपाइँ गर्नुभयो। प्रधानमन्त्रीको रोपाइँ ट्र्याक्टरको प्रदर्शनी बिर्साउने खालको थियो। सरकार प्रमुखको रोपाइँ गर्ने कायदा र शैलीले समाचारका लागि हेडलाइनको मसला दिए पनि वास्तविक किसानलाई के दियो त भन्ने अनगिन्ती प्रश्नहरू छन्। एक दिन अत्याधुनिक ट्र्याक्टरमा चढेर प्रधानमन्त्रीले धान रोपेको भिडियो सेसन गर्दैमा देशभरका किसानले सहजै मानो रोपेर मुरी फलाउने सुविस्ता पाएका छन्। यस वर्ष खडेरीले असार 15 को दिनाङ्कसम्म किसानले ब्याडमै सुकेको बिउ र बाँझै बसेको खेतीको सोध भर्ना राज्यबाट कसरी पाउनेवाला छन्? तालुकदार कृषि मन्त्रालयको के छ योजना? प्रधानमन्त्रीको के छ खडेरी पीडित किसानलाई राहत प्याकेज? कतै खडेरी कतै बाढी डुबान र पहिरोले हायल कायल भएका किसानको दुःखप्रति कसरी संवेदनशील देखिएको छ प्रचण्ड सरकार? हरेक वर्ष घच्चीको रोपाइँ भिडियो सेसनले सामाजिक सञ्जाल तताउने र किसानका वर्षभरिका दुःख कष्ट अनदेखा गर्ने रोग कम्तीमा प्रचण्ड स्तरका किसानकै घरखेतबाट राष्ट्रिय नेता प्रधानमन्त्री बन्नुभएका प्रचण्ड चाहिँ मुक्त भएको देशवासीले किन हेर्न पाएनन्? प्रधानमन्त्रीले रोपाइँ गरेका दृश्यहरू त आम वास्तविक किसानका लागि मिठा व्यङ्ग्य हुन्। किसानका लागि तेस्रो पटक सिंहदरबारका शेर बन्नुभएका माओवादी सुप्रिमो प्रचण्डले के के गर्नुभयो? रित्तिएका गाउँघर र बाँझिएका खेतबारीलाई हराभरा बनाउने नीतिगत र कार्यक्रमिक प्रतिबद्धता र अग्रसरता प्रचण्ड सरकारले नीति तथा कार्यक्रमदेखि बजेटसम्म के के ल्यायो? त्यो कुरा देशभरका दूर दराजका किसानले थाहा पाए? थाहा पाएका भए किसानले के के सरकारी लाभ पाए त? यावत यस्ता प्रश्न अनुत्तरित नै छन्। नारामै सही कृषि प्रधान देश हो नेपाल, तर बितेका 3 दशकमा किन देशभर नै खेतबारी बाँझो हुँदै गएका छन्? बाँझो बन्दै गएका खेतबारीमा पूर्ववत खेतीपाती गर्न आम नागरिकलाई उत्प्रेरित गर्ने ठोस योजना र कार्यक्रमहरू प्रचण्ड सरकारले कति अघि सारेको छ? केवल कृषिमा आमूल परिवर्तन गरिनेछ, आधुनिकीकरण गरिनेछ भन्ने परम्परागत सरकारी प्रतिबद्धताको रटान दोहोर्याउने बाहेक प्रचण्ड सरकारले यो कार्यकालमा कृषि क्रान्तिका लागि गरेको काम के हो? जनताले थाहा पाउनुपर्छ। हो, यी र यस्तै धेरै अनुत्तरित प्रश्नहरूका कारण प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मले धान दिवसमा रोपाइँ गरेका दृश्य वा खबरले वास्तविक किसानलाई छुँदैन। किसानका लागि यस्ता समाचार कागलाई बेल पाक्यो, हर्ष न विस्मात भने जस्तै हो नि, होइन र? Bureau report, news Nepal television, Kathmandu.
भव्यताका साथ मनायो राष्ट्रिय धान दिवस। किसानका लागि हर्ष न विस्मत। कहिलेसम्म पीडा सहने किसानले? एक वर्षमा 35 अर्बको धान चामल आयात हुने अनुमान। धान चामलमा किन बढ्दैछ परनिर्भरता? 21औं राष्ट्रिय धान दिवस र किसानका पीडा विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, धान भनेको नेपालको मुख्य खाद्यबाली मात्र होइन, नेपालको अर्थतन्त्रको मेरुदण्ड समेत हो। नेपालको कुल गृहस्थ उत्पादनमा धानबालीको योगदान 10% को हाराहारीमा छ। नेपालको कुल कृषि उपज मध्ये धानबालीको योगदान 40% को हाराहारीमा रहेको छ। तर सबैभन्दा पीडित छन् धान उत्पादन गर्ने किसान। पहिलो कुरा त बिक्री मूल्यको तुलनामा धान उत्पादनको लागत महँगो छ। एक बिघा जग्गामा धान खेती लगाउँदा तराईमा सरदर 50,000 रुपैयाँ खर्च हुन्छ भने पहाडी क्षेत्रमा सरदर 80,000 रुपैयाँ खर्च हुन्छ। तर एक बिघा जग्गामा धानको उत्पादन भने करिब 1 लाख रुपैयाँ बराबरको हुन्छ। त्यो पनि सरकारले तोकेको समर्थन मूल्यमा बिक्री भयो भने मात्रै। तर सरकारले तोकेको समर्थन मूल्यभन्दा निकै कममा बिक्री गर्न किसान बाध्य छन्। पछिल्ला वर्षहरूका सरकारले बिजुली महसुलमा ठूलो सहुलियत दिन थालेपछि चैते धानको खेती फस्टाएको छ। भूमिगत पानी तथा खोला नदीको पानी तानेर किसानहरूले चैते धान लगाउन थालेका छन्। चैते धान भित्र्याउने भनेको जेठको अन्तिम सातादेखि असारभरि हो, तर यही बेला आकाशबाट पानी पर्न थाल्छ। सुकाउने र भण्डारण गर्ने समस्या आइपर्छ। किसानहरू जतिसक्दो छिटो चैते धान बेच्न चाहन्छन्। किसानको यही बाध्यताको फाइदा उठाएर व्यापारीहरूले हदैसम्म बार्गेनिङ गर्छन्। त्यसैले किसानहरू आफ्नो पेसाबाट पलायन हुन बाध्य छन्। किसानहरू धमाधम पलायन भएका कारण धान खेतीको क्षेत्रफल हरेक वर्ष घट्न थालेको छ। धानको खेती हुँदै आएका उर्वर जग्गा बाँझै बस्ने क्रम बढेको छ। आफ्नो खेत बाँझो छाडेर वैदेशिक रोजगारीमा युवाहरू किन गइरहेका छन् भन्ने प्रश्नको उत्तर खोजेर त्यही अनुसारको नीति निर्माण नगर्ने हो भने धान चामलमा नेपाल आत्मनिर्भर हुने सम्भावना टाढा छ। धान खेती गर्ने किसानहरूले समयमै मल बिउ नपाउने जोखिम त छँदैछ, त्यसमाथि पनि लागत अनुसारको बजार मूल्य नपाउने समस्या छ। भारतमा धानको उत्पादन लागत सस्तो छ। भारतबाट सस्तो मूल्यमा धान चामल आयात हुने गरेका कारण नेपालका किसानहरूले व्यावसायिक धान खेती गर्न नसक्ने अवस्था छ। जग्गाको खण्डीकरण धेरै भएका कारण व्यावसायिक रूपमा धान खेती गर्न असम्भव हुँदै गएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कहिलेसम्म सहने किसानले पीडा भन्ने सन्दर्भमा छोटो चर्चा।
भव्यताका साथ मनायो राष्ट्रिय धान दिवस। किसानका लागि हर्ष न विस्मत। कहिलेसम्म पीडा सहने किसानले? एक वर्षमा 35 अर्बको धान चामल आयात हुने अनुमान। धान चामलमा किन बढ्दैछ परनिर्भरता? 21औं राष्ट्रिय धान दिवस र किसानका पीडा विशेष, द न्यूज रिभ्यू। कुनै जमानामा नेपाल विश्वको पाँचौं ठूलो धान निर्यातक देश थियो। वैदेशिक मुद्राको मुख्य स्रोत नै धानको बिक्री थियो। तर अहिले धान चामल आयातमा नेपालको खरबौं रुपियाँ खर्च हुने गरेको छ। तथ्याङ्क हेर्ने हो भने विगतको तुलनामा धानको उत्पादन तेब्बर भएको देखिन्छ, जनसङ्ख्या दोब्बर मात्रै भएको देखिन्छ, तर धान चामलको आयात बढेको बढै छ। पहिलो कुरा त अरू अन्न खान छोडेर धानको भात खाने बानी नेपालीहरूमा बसेको छ। दोस्रो कुरा, नेपालबाट हुने धान निर्यातको तथ्याङ्क राखिएको छैन, आयातको मात्रै तथ्याङ्क राखिएको छ। नेपालको धान सस्तो मूल्यमा भारत तस्करी गर्ने र भारतको चामल नेपाल आयात गरेर महँगो मूल्यमा बेच्ने कालो व्यापारीहरूको चंगुलमा सरकार फसेको छ, जसका कारण एकातिर नेपाली किसानले धानको उचित मूल्य पाउन सकिरहेका छैनन् भने अर्कातिर नेपालीहरू भारतबाट आयातित म्याद नागेको चामल किनेर खान बाध्य भएका छन्। नेपालको जनसङ्ख्या र धान उत्पादनको तथ्याङ्कलाई तुलना गर्ने हो भने भारतबाट ठूलो परिणाममा चामल आयात गर्नुपर्ने बाध्यता छ जस्तो देखिन्न। उदाहरणका लागि नेपालको जनसङ्ख्या 2 करोड 92 लाख हो। त्यसमध्ये यस वर्ष मात्रै 17 लाख नेपाली बाहिरिएको तथ्याङ्क छ। जनगणना 2078ले 21 लाख नेपाली देश बाहिर रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। यस हिसाबले नेपालमा करिब 2 करोड 50 लाख मानिस बसोबास गर्छन्। एक व्यक्तिलाई 100 किलो चामल भए वर्ष दिन पुग्छ। यस हिसाबले नेपाललाई 30 लाख मेट्रिक टन चामल भए पर्याप्त हुन्छ। नेपालमा वार्षिक कम्तीमा पनि 55 लाख मेट्रिक टन धान फल्ने गरेको तथ्याङ्क छ। 55 लाख मेट्रिक टन धानबाट 30 लाख मेट्रिक टन भन्दा बढी नै चामल उत्पादन हुन्छ। तर वार्षिक 12 देखि 15 लाख मेट्रिक टन बराबरको धान चामल नेपालमा आयात हुने गरेको छ। त्यसैले कि त जनसङ्ख्याको तथ्याङ्क गलत छ कि त धान उत्पादनको तथ्याङ्क गलत छ। अर्कातिर नेपालको धान उत्पादनको मुख्य ठाउँ भनेको तराई मधेस क्षेत्र हो, तर मधेस प्रदेशमा धान उत्पादन घट्दै गइरहेको छ। तराई क्षेत्रका अन्य सबै भूभागमा धानको उत्पादन वृद्धि हुँदै जानु तर मधेस प्रदेशमा धानको उत्पादन घट्दै जानु थप रहस्यको विषय बनेको छ। धान खेतीसँग नेपालको अर्थतन्त्रको प्रत्यक्ष सरोकार छ। धान उत्पादन र नेपालको अर्थतन्त्रको साइनो सिधा छ। धान उत्पादन बढे आर्थिक वृद्धि दर ह्वात्तै बढ्छ भने धान कम फल्दा आर्थिक वृद्धि दर पनि घट्छ। धानको उत्पादन कम हुँदा सिङ्गो मुलुकको अर्थतन्त्रमा दुई किसिमको नकारात्मक असर पर्छ। एक त कुल गृहस्थ उत्पादन घट्छ, अर्कोतिर धान वा चामलको आयात बढ्छ। पछिल्ला वर्ष धान चामल कनिका लगायतको आयात निरन्तर बढिरहेको छ। एकातिर नेपालले किन्ने धान र चामलको परिमाण बढिरहेको छ भने अर्कातिर अन्तर्राष्ट्रिय बजारमा धानको मूल्य पनि बढिरहेको छ। यसको अर्थ वर्षेनी धान र चामलका लागि नेपालले खर्च गर्नुपर्ने पैसा बढिरहेको छ। भव्यताका साथ मनायो राष्ट्रिय धान दिवस। किसानका लागि हर्ष न विस्मत।
कहिलेसम्म पीडा सहने किसानले? एक वर्षमा 35 अर्बको धान चामल आयात हुने अनुमान। धान चामलमा किन बढ्दैछ परनिर्भरता? 21औं राष्ट्रिय धान दिवस र किसानका पीडा विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, विगतमा अरू अन्न उत्पादन हुने जग्गा बाँझो रहे पनि केही फरक नपर्ने, तर धान उत्पादन हुने जग्गा बाँझो राखियो भने ठुलो पाप लाग्ने धार्मिक मान्यता थियो। धान र धनलाई पर्याय मानिन्थ्यो। खेतीपातीतर्फ किसानहरूमा विकर्षण बढ्दै जानुमा मुख्य दोषी भनेका सरकारको नीति निर्माण तहमा रहने व्यक्तिहरू नै हुन्, जसले धान दिवसका दिन गमलामा धान रोप्ने गरेका छन्। नेपालकै पानीले सिँचाइ गरेर भारतले नेपाललाई वार्षिक खरबौँ रुपैयाँ बराबरको धान निर्यात गर्ने गरेको छ, तर नेपालमा न सिँचाइको व्यवस्था गरिएको छ, न मल कारखाना स्थापना गरिएको छ। कृषि प्रधान मुलुकमा धानकै नाममा एक दिन विशेष उत्सव मनाउनुको आफ्नै अर्थ छ, तर धानसँग अन्तर सम्बन्धित वर्षौंदेखिको मुद्दालाई सम्बोधन गर्ने दिशामा कुनै पाइला नचाली खालि ताम झामका साथ दिवस मात्रै मनाइरहेको छ सरकारले। नेताहरूको उपस्थितिमा तडक भडक रूपमा धान दिवस मनाइए पनि किसानलाई भने मलकै चिन्ता छ। परिणाम दिने काम नगर्ने, देखावटी काम मात्रै गर्ने कार्यले धानको उत्पादन बढ्ला त? दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
भव्यताका साथ मनायो राष्ट्रिय धान दिवस। किसानका लागि हर्ष न विस्मत। कहिलेसम्म पीडा सहने किसानले? एक वर्षमा 35 अर्बको धान चामल आयात हुने अनुमान। धान चामलमा किन बढ्दैछ परनिर्भरता? 21औं राष्ट्रिय धान दिवस र किसानका पीडा विशेष, द न्यूज रिभ्यू।